जीवित येशू प्रभुको नाममा यहाँहरूलाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। पहिलो यूहन्ना 4:1बाट यहाँनिर आत्माहरूको जाँच भनेर भनिएको छ। 1बाट हामी हेर्नेछौँ। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। वचनले भन्दछ, हामीले जुनसुकै आत्मालाई विश्वास नगर्नुपर्ने है, तर त्यो आत्मा जुन चाहिँ परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर भनेर अगाडि नै परमप्रभुको वचनले हामीलाई सचेत गराउनु भएको छ। अनि यस संसारमा धेरै नै झुटा अगमवक्ताहरू म आफूलाई क्रिस्ट हुँ म भन्दै आउनेछन् भनेर प्रभु यीशु ख्रीष्टले पनि मत्ती 24 भन्नुभएको छ है। धेरै मेरो नाउँमा आउनेछन्, धेरैले अचम्मको कामहरू पनि गर्नेछन् भनेर प्रभुले भन्नुभएको छ। अनि उनीहरूमाथि चाहिँ विश्वास नगर, उनी त्यो आत्मालाई तिमीहरूले चाहिँ जाँच्न सक भनेर यहाँनिर वचनले पनि देखाउनु भएको छ। 2मा, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। जो आत्मा सत्यको आत्मा तपाईँ हामीमा छ, जो चाहिँ प्रभु यीशु ख्रीष्ट जो चाहिँ शरीरमा है एउटा कन्याको गर्भबाट गर्भधारण हुनु भएर उहाँ शरीरमा उत्रनु भयो, आउनुभयो, जन्मिनु भयो है। अनि जसले चाहिँ त्यो कुरालाई विश्वास गर्छ सो परमेश्वरबाट हो भनेर चाहिँ वचनले भनिएको छ है। यसरी यूहन्ना 1:1 भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन स्वयं परमेश्वर हुनुहुन्छ है। अनि उहाँ चाहिँ वचन चाहिँ देहधारी हुनुभयो, शरीरमा उत्रनु भयो र आत्मा र सत्यतामा आज तपाईँ हाम्रो माझमा चाहिँ बास गर्नुभएको छ, जो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। 3मा भनिएको छ, यीशुलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइनन्, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। प्रकाश 13:11 जब हामी पढ्छौँ, त्यहाँनिर पृथ्वीबाट एउटा पशु निस्किआएको छ भनेर भनिएको छ। अनि त्यसले मानिसहरूलाई चाहिँ एउटा मूर्ति बनाउने आज्ञा दियो। अनि त्यो मूर्तिमा उसले चाहिँ सास हालिदिने अनुमति दियो भनेर भनेको छ। अनि त्यो मूर्ति बोल्यो है। अनि त्यो मूर्ति बोल्यो। अनि त्यो मूर्ति बोलेपछि चाहिँ है उसले अनेक अचम्मको चिन्ह र चमत्कारको कामहरू गरेको छ। अनि जसलाई चाहिँ हामी एउटा ख्रीष्ट विरोधीको आत्मा भनेर चिन्न सक्छौँ, जो चाहिँ एन्टिक्राइस्टको बारेबाट भनिएको छ। अनि यस संसारमा त्यो जो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो त्यो चाहिँ अघि नै आइसकेको छ भनेर चाहिँ भनिएको छ। तर धेरै यस्ता सिम्बलिक कुराहरू छन् जसले चाहिँ प्रभुको विरुद्धमा कामहरू गरेका छन्, प्रभुको विरुद्धमा म नै ख्रीष्ट हुँ भन्दै आइरहेका हामी सुनिरहेका छौँ। 4मा भनिएको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ है, र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ है। जो मेरा साना बालकहरू तिमीहरू चाहिँ ख्रीष्टका हौ, परमेश्वरका हौ है, तिनीहरूमाथि चाहिँ तिमीहरू विजय भएका छौ, किनकि उहाँ चाहिँ महान हुनुहुन्छ है। संसारमा हुनेहरूभन्दा पनि महान यीशु ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँ हामीले चाहिँ सत्यको आत्मालाई चिनेका छौँ, जो चाहिँ बाटो, सत्य र जीवन है उहाँ नै हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट तपाईँ हाम्रो निम्ति स्वर्गमा ठाउँ तयार बनाउनको लागि उहाँ जानुभएको छ। प्रभुले भन्नुभएको छ, जसै म जान्छु र तिमीहरूको निम्ति ठाउँ तयार बनाउँछु, अनि म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। 5मा चाहिँ यहाँनिर यसरी भनेको छ, तिनीहरू संसारका हुन्, यसै कारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन् है। जो चाहिँ क्रिस्ट विरोधी, जो चाहिँ क्रिस्टमा छैनन्, जो चाहिँ क्रिस्टको प्रभुको वचन आधारितको जीवन जिउन सक्दैनन्, तिनीहरू चाहिँ संसारका हुन् र संसारले चाहिँ तिनीहरूको कुरा सुन्छन्, तिनीहरूको कुरा ग्रहण गर्छन्। जब संसारको मानिसहरूले चाहिँ आज जो चाहिँ आत्मा अनि सत्यतामा र सत्यको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ आज तपाईँ हामीलाई चिन्दैनन् र तपाईँ हाम्रो कुरा पनि सुन्दैनन्। त्यो भएको कारणले चाहिँ आज तपाईँ हाम्रो कुरालाई ग्रहण गर्न सक्दैनन्, जो चाहिँ हाम्रो होइन, तर जुन कुरा चाहिँ परमप्रभुबाट आएको कुरा चाहिँ हामी संसारको मानिसहरूलाई सुनाउन खोज्दाखेरि उनीहरूले ग्रहण गर्न सक्दैनन्। अनि त्यो भएको कारणले वचनले भन्दछ, अविश्वासीहरूको है उनीहरूको हृदयमा चाहिँ अन्धकारको शक्तिले है सत्यता कुरालाई बुझ्न नसकुन् भनेर चाहिँ अन्धकारको शक्तिले चाहिँ उनीहरूको आँखालाई बन्द गरिएको छ, पट्टी बाँधिएको छ भनेर भन्दछ वचनले। अनि त्यो भएको कारणले सत्यता कुरालाई उनीहरूले चिन्न सक्दैनन् है। अनि यहाँनिर अन्तिममा भनेको छ 6मा, हामी त परमेश्वरका हौ हो, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ है। जो परमेश्वरबाट जन्मेको हुन्छ त्यसले परमेश्वरको कुरालाई ग्रहण गर्छ। आज यो जसले विश्वास गरेन, जो चाहिँ अविश्वासी हो त्यसको मात्रै कुरा गरिएको छैन। जो चाहिँ विश्वासी हो तर पनि उसले प्रभुलाई हृदयमा राख्न सकेको छैन, प्रभुलाई चिनेर पनि जानेको छैन, बुझेको छैन भने चाहिँ त्यो व्यक्तिले चाहिँ परमप्रभुको कुरालाई ग्रहण गर्न सक्दैन, परमेश्वरको कुरालाई लिन सक्दैन है। जसले चाहिँ तपाईँ हामीले भनेको असल कुराहरूलाई, राम्रो कुराहरूलाई, जो चाहिँ ईश्वरीय धार्मिकता कुराहरूलाई चाहिँ उसले पचाउन सक्दैन। तर जो चाहिँ परमेश्वरबाट जन्मेको हुन्छ, परमेश्वरको सत्यतालाई चिनेको हुन्छ, त्यो व्यक्तिले चाहिँ सही कुरालाई, धार्मिकताको कुरालाई, असल कुरालाई, सत्य कुरालाई चाहिँ उसले चिन्छ, बुझ्छ र ग्रहण पनि गर्छ। अनि त्यो भएको कारणले यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्न सक्छौँ। अनि त्यो भएको कारणले यसैबाट हामी आत्माहरूको पनि जाँच गर्न सक्छौँ। धेरैजनाले आज हेर्ने भने धेरैजनाले वचनलाई गलत तरिकाले बुझिरहेका छन्, गलत तरिकाले इन्टरप्रेट गरिरहेका पनि हुन्छन्। अनि त्यो भएको कारणले आज पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ हामीलाई वचनलाई सच्चो रूपमा ज्ञान, बुद्धि र परमेश्वरको प्रकाशले भर्नुभएको छ। अनि त्यो भएको कारणले हामीलाई उहाँले दिनुभएको प्रकाश अनुसारको यसलाई हामीले बुझ्न सकिरहेको छौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।